राष्ट्रपतिबाट हालसम्म 6 महिनाको समयावधि पाएको जेनजी सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले एक महिना बितिसक्दा पनि मन्त्रीमण्डललाई पूर्णता दिन सकेकी छैनन्। सडकमा जेनजीहरूको प्रतिनिधित्व मन्त्रीमण्डलमा नरहेको आवाज उठिरहेको छ, तर जेनजी समूहबाट कसरी कुन समूहलाई आधिकारिक मानेर नाम छनौट गर्ने भन्ने अन्यलता बढेको छ भने जेनजीहरु पनि पछिल्लो समय त मन्त्री बन्नका लागि बढी नै लालाहित देखिएका छन्, जसले गर्दा मुख्य मुद्दा ओझेलमा परेर फेरि जेनजीहरु पनि पुरानै दलको जस्तो सत्ता र कुर्सीका लागि तछाड मछाडमा त लागेका होइनन् भन्ने चिन्ता र चासो बढेको छ। The final revolution we are punching up 8 सेप्टेम्बरको मिति तोकेर जेनजी अर्थात् नयाँ पुस्ताले माइतीघर मण्डला र संसद अगाडि आन्दोलन छेड्ने घोषणा गरेका थिए। यसको एउटै उद्देश्य थियो, सत्ताको मनोमानी विरुद्ध जेनजी विद्रोह। नेताका छोराछोरीहरूले बिताइरहेका विलासितापूर्ण जीवनशैलीको सार्वजनिक गर्ने नेपो बेबी ट्रेन्ड र भ्रष्टाचार बेथिति र अनियमितता विरुद्धको नयाँ संघर्ष थियो यो। त्यसैमा मिसिएको थियो ओली सरकारले गरेको सामाजिक सञ्जालको बन्द। आन्दोलन घोषणासँगै केही अनुहार सामाजिक सञ्जालमा देखिएका थिए अनि पर्दा पछाडि काठमाडौँका मेयर बालेन शाह देखिएका थिए। आन्दोलनले नसोचेको परिणाम 48 घण्टा बित्न नपाउँदै निकाल्यो। 36 वर्षसम्म आलो पालो गर्दै सत्तामा रजगज गरेका पुराना दलहरू पर्दाबाट बाहिरिए। जताततै जेनजीमय बन्यो। प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट भाग्न बाध्य भए। सत्ताको प्रमुख घटक कांग्रेसका सभापति शेरबहादुर देउवा र बहालवाला परराष्ट्र मन्त्री देउवा पत्नी आरजू राणाले आफ्नै घरमा निर्घात रूपमा कुटाई खाइन्। देशमा आगो लाग्यो। देश नै एक दिन शून्यतामा पुग्यो। सडकबाट जेनजीले नेपाली सेना र राष्ट्रपतिको रोहबरमा प्रधानमन्त्री घोषणा गरेर प्रतिनिधि सभा विघटन गराए। त्यति हुँदासम्म पनि जेनजीको नेतृत्वकर्ता फेरिसकेका थिए। आन्दोलन गर्दा जुन अनुहार देखिएका थिए, प्रधानमन्त्री घोषणादेखि संसद भङ्गसम्ममा अरू नै अनुहार देखिएका थिए। जेनजी सरकार बनेको एक महिना बितिसकेको छ। जेनजीले उठाएका माग मध्ये सामाजिक सञ्जाल आन्दोलनकै दिन भदौ 24 गतेबाट खुल्ला भए, तर जेनजीले उठाएका प्रमुख माग भ्रष्टाचारीहरूलाई कारबाही र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जस्ता महत्वपूर्ण कुराहरू ओझेलमा परेका छन्। सरकार आफ्नै ताल र सुरमा हिँड्न थालेको छ। उता जेनजीहरूको मन्त्री बन्ने भन्ने विषयमा सडकमा नै लडाकु गर्न थालेका छन्। समूह समूह बन्छन् अनि मन्त्रीको नाम मन्त्रालय नै तोकेर सामाजिक सञ्जालमा सार्वजनिक गर्छन्। एउटाले एउटा लिस्ट बनाउँछ, अर्काले त्यसको विरोध गर्छ। मन्त्रीमण्डल गठनमा मात्रै होइन, अन्य कुरामा पनि जेनजीहरूको असली बन्ने विवाद छताछुल्ल भइरहेको छ। वास्तवमा जेनजीहरूले पनि यी पुराना दलकै जस्तो मन्त्री बन्नकै लागि विद्रोह गरेका हुन् त भन्ने प्रश्न पनि उठाउन अब ढिलो गर्न हुँदैन, किनभने नेपालका हरेक परिवर्तन आन्दोलन सफल भएपछि दिग्भ्रमित हुँदै आएका छन्। कामकुरा एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै नेपाली उखान जस्तै जेनजीहरू मुख्य मुद्दा छोडेर मन्त्री बन्न पाइहालिन्छ कि भन्ने दौडमा लागे जस्तो पनि देखिन थालेको छ। यसले कलिला शहीदहरूको बलिदानीको फेरि पनि अपमान हुनेछ। आन्दोलनको बदलामा अहिले गठन भएको अन्तरिम सरकारलाई 6 महिनाभित्र अहिलेकै संविधान र ऐन कानून बमोजिम प्रतिनिधि सभाको नयाँ निर्वाचन गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने मुख्य जिम्मेवारी तोकिएको छ। त्यसैले आन्दोलनको मुख्य मर्म बमोजिम अहिले नै भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा यो सरकारले पर्याप्त कार्य गर्न पक्कै पनि सक्दैन वा पाउँदैन। यसबीच असोज 25 गते नै राष्ट्रपति कार्यालयमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की सहित सँगै जेनजीका अगुवाहरूको छलफल पनि राखिएको थियो। 20 जना जेनजी प्रतिनिधिहरू छलफलका लागि राष्ट्रपति कार्यालय छिरिसकेका थिए। फेरि राष्ट्रपति कार्यालय बाहिर जम्मा भएका जेनजीहरूले आफूहरू पनि जान पाउनुपर्ने भन्दै नाराबाजी गर्न थाले। संजोग नै मान्नुपर्छ, राष्ट्रपति पौडेल पनि अकस्मात बिरामी परेर त्यति बेलै अस्पताल भर्ना हुन पुगे। जेनजी युवाहरूको वार्ता टोलीलाई सहभागी नगराएर सुदन गुरुङको टोली मात्रै शीतल निवासभित्र प्रवेश गराएको भन्दै युवाहरूले नाराबाजी गर्दै विरोध गरेका थिए।
ठूलो संख्यामा शीतल निवास अगाडि जम्मा भएका युवाहरू आफूहरूलाई पनि भित्र जान दिनुपर्ने भन्दै प्रहरीलाई दबाब दिइरहेका थिए। केहीले सुदन गुरुङको विरोधमा नारा समेत लगाएका थिए। आन्दोलनको सुरुमा सामाजिक सञ्जालमा नदेखिएका गुरुङ भदौ 24 गते दिउँसोबाट सक्रिय देखिएका थिए। राष्ट्रपति र नेपाली सेनासँगको वार्तामा गुरुङ अग्रपंक्तिमा थिए। जेनजीहरू बीचको विवाद र राष्ट्रपतिको स्वास्थ्यमा देखिएको समस्याका कारण छलफल स्थगन भयो अनि आज सोमबार दिउँसोका लागि सारिएको छ। सामान्य छलफलमा जाँदा समेत एक नदेखिएका जेनजीहरू मन्त्री थप्ने कुरामा झनै विवादित देखिएका छन्। यतिबेला सामाजिक सञ्जालहरूमा एकपछि अर्को गर्दै जेनजीहरूका नाम मन्त्री बन्नका लागि सार्वजनिक भइरहेका छन्। आइतबार जेनजीका नाममा मन्त्री बनाइनुपर्ने भन्दै केही नामहरू सार्वजनिक भएका छन्। यसले झनै अन्यलता बढाएको छ। सामाजिक सञ्जालमा जेनजीबाट प्रस्तावित नाम भन्दै थरी थरीका सूचीहरू सार्वजनिक हुन थालेका छन्। असोज 25 गते प्रधानमन्त्री सुशीला कार्कीले नयाँ मन्त्रीहरू थप्दै छिन् भन्ने समाचार बाहिर आयो। जेनजीहरूको प्रतिनिधित्व गरेर नयाँ मन्त्री हुनेहरूमा गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता, रामजी राम र टाँसी ल्याजोङको नाम सार्वजनिक भयो। स्रोतका अनुसार श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, गुप्तालाई युवा तथा खेलकुद मन्त्रालय, रामलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र टाँसीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी भएको छ भनिएको थियो। यी नाम बाहिर आएपछि जेनजीबाटै विरोध सुरु भयो। आन्दोलनका प्रमुख पात्र भनिएका मिराज ढुङ्गानाले भिडियो सन्देश नै सार्वजनिक गर्दै त्यसको विरोध गरे। त्यसपछि आइतबार साँझ सामाजिक सञ्जालमा अर्को एउटा विज्ञप्ति आयो। अध्यक्ष प्रकाश बोहरा र अभिषेक श्रेष्ठको अध्यक्षतामा नक्सालमा बसेको भनिएको बैठकमा चर्चित जेनजी अभियन्ता 9 जनाको हस्ताक्षर देखिन्छ। विज्ञप्तिमा दिवाकर दंगाललाई महिला तथा बालबालिका मन्त्री, रक्षा बमलाई महिला तथा बालबालिका राज्य मन्त्री र पुरुषोत्तम यादवलाई पर्यटन तथा नागरिक उड्डयन मन्त्री सिफारिस गरिएको उल्लेख छ। यस्तै ओजस्वी राज थापालाई वन तथा वातावरण राज्य मन्त्री, जस्मिन ओझालाई शहरी विकास राज्य मन्त्री, प्रवेश दाहाललाई श्रम तथा रोजगार राज्य मन्त्री, सीपी श्रेष्ठलाई पर्यटन तथा उड्डयन मन्त्री र मिराज ढुङ्गानालाई गृहमन्त्रीमा सिफारिस गरिएको छ। फेरि यो विज्ञप्तिमा अर्की जेनजी अभियन्ता रक्षा बमले आपत्ति जनाएकी छन्। आफ्नो र युजन राज भण्डारीको हस्ताक्षर किर्ते गरिएको र आफूसँग यो विषयमा कसैले पनि छलफल नगरेको उनको भनाइ छ। त्यस्तै मन्त्री बन्ने सूचीमा आफ्नो नाम राखिएपछि प्रवेश दाहाल र जस्मिन ओझाले पनि आपत्ति जनाएका छन्। यस्तै मन्त्रीमा सिफारिस गरिएको अर्को विज्ञप्ति पनि सार्वजनिक भएको छ। सडकको आगो मन्त्री मण्डलमा नामक समितिको उल्लेख छ। यसमा अभिषेक श्रेष्ठको अध्यक्षतामा नक्सालमा बसेको 5 जनाको बैठकले मिराज ढुङ्गाना सहित 4 मन्त्री सिफारिस गरेको जनाइएको छ। सिफारिस भएको भनिएकामा मिराज ढुङ्गाना संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय, दिवाकर दंगाललाई युवा तथा खेलकुद, डाक्टर सरिसा श्रेष्ठ महिला तथा बालबालिका र डाक्टर विवश बस्नेत स्वास्थ्य मन्त्री रहेका छन्। आधिकारिक रूपमै जेनजी समूह भने कहीँ कतै दर्ता भएको छैन। यो उमेर समूहलाई कुनै सदस्यता र संकेत पनि दिएको छैन। त्यसैले अब कसलाई आधिकारिक मान्दै अगाडि बढ्ने भन्ने विषयमा राष्ट्रपतिदेखि लिएर जेनजी सरकारकै प्रधानमन्त्री समेत अलमलमा परेकी छिन्। आज हुने भनिएको राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा शीतल निवासमा प्रधानमन्त्री र मन्त्रीहरूले जेनजीसँग छलफल पनि जेनजीले नै थरी थरीका नाम प्रस्ताव गर्दा भद्रगोल हुन सक्ने देखिन्छ।